कमलामाई नगरपालिका सिन्धुलीले स्मार्ट हेल्प डेस्कको सुरुवात गरेको छ। नागरिक बडापत्रमा उल्लेख भएका सम्पूर्ण सेवा सुविधाका सूचनाहरू अब डिजिटल्ली सेवा लिन सकिन्छ। यो प्रयोग गरिसकेपछि कमलामाई नगरपालिका सिन्धुलीभित्रका के कस्ता सुविधाहरू छन्, त्यहाँ लाग्ने कागजातहरू र कहाँ कहाँ गएर कस्ता कस्ता सेवा लिन सकिन्छ भन्ने कुरा जानकारी लिन सकिन्छ। यसको बारेमा कमलामाई नगरपालिका सिन्धुलीका IT engineer निर्मल लामाले।
यो चाहिँ अहिले हाम्रो स्मार्ट हेल्प डेस्क हो, स्मार्ट नागरिक वडापत्र पनि भन्न सक्छौँ। पहिला चाहिँ हाम्रो यो भित्ताहरूमा हाम्रो पेन्टरहरूले यो पेन्ट गरेर लेख्ने चलन थियो। अहिले त्यसैलाई चाहिँ अहिले हाम्रो यो IT प्रविधिको माध्यमबाट चाहिँ यसलाई चाहिँ अहिले हाम्रो डिजिटल फर्ममा चाहिँ उतारेको छौँ, जहाँनिर चाहिँ हामीले क्लिक गरेकै भरमा हामीलाई के के सेवा सुविधाहरू चाहिने हो त्यो चाहिँ हामीले यहाँनिरबाट हेर्न लिन सक्छौँ। यो सिस्टम चाहिँ हाम्रो यहीँनिर बाहिर हुन्छ। यहाँनिर चाहिँ सबै सेवाग्राहीहरूले आएर चाहिँ यहाँनिर हाम्रो के के सेवा सुविधाहरू हेर्न चाहने हो, बुझ्न चाहने हो, यहीँनिर आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म खुला, अफिस टाइमभरि खुल्ला हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नु आएर चाहिँ अनि कर्मचारी जनप्रतिनिधिहरूको विवरण लगायत यहाँनिर सूचनाहरू पनि छ। अनि त्यसपछि हामीले यहाँ महत्त्वपूर्ण भिडियो सामग्रीहरू पनि राखेको छौँ, त्यो भिडियो सामग्रीहरू पनि हेर्न सक्नुहुन्छ। यसपछि चाहिँ हामीलाई के सेवा सुविधा चाहिएको त्यो सेवा सुविधा अन्तर्गत चाहिँ हामीले यहाँनिर थिच्यो भने हामीले त्यो सेवा सुविधाहरू हेर्न सक्छौँ। जस्तै चाहिँ शिक्षा तथा युवा खेलकुद शाखाको लागि त्यहाँनिर पाइने सेवा सुविधाहरू के के छ भनेर हेर्नको लागि यहाँनिर क्लिक गरेको भरमा हुन्छ। अब यहाँनिर शिक्षा तथा युवा खेलकुद शाखा, शिक्षा तथा युवा खेलकुद शाखाको नयाँ विद्यालय व्यवस्थापन सञ्चालन स्वीकृति, नयाँ विद्यालय स्थापना सञ्चालन स्वीकृति, यहाँनिर विद्यालयको कक्षा स्तर वृद्धिहरू छ। अब आफूलाई चाहिँ के चाहियो, अब यहाँनिर चाहिँ अहिले नयाँ विद्यालय स्थापना सञ्चालन स्वीकृतिमा चाहिने कागजातहरू, प्रमाणहरू, प्रक्रियाहरू के के हो यहाँनिर विस्तृत रूपमा दिएको छ। अनि यहाँनिर लाग्ने समय, सेवा शुल्क के कति हो सबै यहाँनिर लेखेको हुन्छ।
ल।
यसरी नै अब यो शिक्षा शाखामा चाहिने अरू सेवा सुविधाहरू के के हो यहाँनिर स्क्रोल गरेर आफूलाई चाहिने यहाँनिर सेवा सुविधाहरू चाहिँ क्लिक गरेर चाहिँ हेर्न सक्छ।
त्यसपछि
चाहिँ हामीले अर्को सेवा सुविधा हेर्नको लागि चाहिँ पछाडि जाने, पछाडि थिचिसकेपछि अब सामाजिक विकास शाखा छ। सामाजिक विकास शाखामा पनि चाहिने सेवा सुविधाहरू के के हो यहाँनिर लिस्टिङ छ। यहाँनिर पढेको आफूलाई के को लागि आउने हो, संस्था दर्ता गर्नको लागि आउने हो भने संस्था दर्ताको लागि चाहिने प्रमाणपत्र तथा कागजातहरू के के हो यहाँनिर सबै लेखेको छ। अनि प्रक्रिया पनि यहाँनिर लेखेको छ, लाग्ने समय अनि सेवा शुल्कहरूको बारे पनि लेखेको छ। यसरी चाहिँ आफूलाई चाहिने सेवा सुविधाहरू यहीँबाट बुझेर अनि सम्बन्धित शाखामा हामी चाहिँ जान सक्छौँ।